वर्ष बल्ल तल्ल पढ्यो, अब सर्टिफिकेट लिनै मन छैन यस्तो कुरा सुनेपछि। अलिकति मेहनत चाहिँ तपाईँहरूले गर्नुपर्छ है त, यदि गभर्मेन्टमै ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ। पैसा चाहिँ तिरेर जाउँ न भनेको यत्रो लाइन देखेर आँटै आएन यार मलाई त। What's up everybody, it's me Nishan, welcome back to the channel. साथीहरू म यतिखेर अब बानेश्वर निस्किँदैछु, सिधै अफिस जान्छु होला अहिले चाहिँ, किनकि स्टुडेन्ट्सहरूलाई भेट्नुपर्ने छ। कोही कोही ट्रायल क्लासेसको लागि आइरहेछन्, कोही एडमिसन्सको लागि आइरहेछन्। यताबाट त गाडी गयो होइन, उताबाट आउँदैन, कस्तो ढिलो आइदिन्छ। म यता नबस्नुको मेन कारण नै यही हो क्या साथीहरू, भने बेलामा गाडी नै पाइँदैन अनि उहाँ पुग्नलाई 1.5 घन्टा 2 घन्टा समेत लाग्छ। कति बेर गाडी कुरेर बस्नु। चोरखुट्टे आइपुग्यो साथीहरू, कति ढिलो हुन्छ भने नि होइन, मतलब आधी घन्टा 45 मिनट 1 घन्टा पनि लाग्छ कि। भर्खरै अस्कल गयो नि त, अनि त्यसपछि भाइहरूले के फ्यान मिटअप गर्नु पऱ्यो दाइ, समोसा पार्टी म गरौँला भन्दैछन् कि। जानुपर्छ अस्कल पनि एकतालि, धेरै फ्यान फलोइङ भयो क्या अरे अस्कलमा। भ्यू टावर, भ्यू टावर साथीहरू, त्यसैभरि भ्यू टावर बन्या बनाइ छ। यो बनिजेल त देशमा चढ्ने मान्छे पो हुने हो कि होइन। यता सिप मेला बरु चलाइरहेछन् बालेन दाइले, बालेन दाइले नै होला यस्तो काम गर्ने त। अलिअलि भए पनि इफोर्ट त लगाइरहन् देशमा युवालाई राख्नको लागि भए पनि। जान त बसै पनि जान्छ, तर चाँडो त माइक्रोले पुऱ्याउँछ यार। ओइ बानेश्वरको लाको खाएको कुत्ता रहेछ साथीहरू। म बानेश्वर झरिसकेँ, अब सिधै अफिस हो। ए राम, कत्रो कत्रो मोटाका हुन् यिनीहरू, यतातिरका खानेकुरा खान पाएर छैनन्, आएका छैनन्। आज बिहान आएँ नि त, अरू बेलामा नर्मल्ली 11-12 बजे आउँथेँ, त अहिले स्टुडेन्ट्स आउँदैछन्, भेट्नुपर्ने छ स्टुडेन्ट्सलाई नै। एउटा सब्सक्राइबर साथीले 76मै पास आउट गरे अरे होइन, +2, त्यसपछि बिबिएस जोइन गरे अरे, त्यसपछि फोर्थ इयरमा गएर ड्रप आउट गरे भनेर भन्दैछन्। मैले बिआइटी पढ्न पाउँछु कि पाउँदिनँ अस्कलमा? बिआइटी चाहिँ पढ्न पाउँछौ साथी तिमीले होइन, तर अस्कलमै चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्नुपर्छ मजाले, किनकि टफ कम्पिटिसन छ, लिमिटेड सिट छ, मलाई लाग्छ 40वटा भन्दा बेसी सिट छैन होला है। त्यही भएर फर्म फिलअप गर्दाखेरि हुन्छ। हामी यहाँ इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू चलाइरहेछौँ। क्लासेसहरू सुरु भइसक्यो। अहिले म एकतालि सरप्राइजली छिर्छु, स्टुडेन्ट पनि त फिडब्याक लिनु पऱ्यो नि त, के कस्तो छ होइन, टिचरहरू कस्तो हुनुहुन्छ, यही पाराले पढ्दाखेरि मार्क्स ल्याउन सकिन्छ कि सकिँदैन, के छ कतिको आत्मविश्वास। अहिलेदेखि अलिकति विश्वास पनि हुनु पऱ्यो कि मैले मार्क्स चाहिँ यति ल्याउँछु, यति कटाउँछु। सो हिजोको भ्लग आयो, अरू बेलामा सधैँ 2 तालिसम्म रिभ्यू गर्छु म मेरो भ्लग होइन, हिजो यत्तिकै हालिदिएँ। अहिले फर्स्ट भ्युवर मै छु, म आफै हेरिरहेको छु। मैले बिहान भर्खर एउटा रिल्स हेरिरहेको थिएँ कि, अनि हर्क साम्पाङज्यू चाहिँ यो चिया नै हो भनेर क्ल्यारिफाई गर्दै हुनुहुन्छ कि, मलाई यस्तो कमेडी लागेको थियो त्यो रिल। अहिले क्लासमा सरै हुनुहुँदो रहेछ, पढाइरहनु भएको, डिस्टर्ब के गरौँ, म चाहिँ मेरो क्लासको लागि चाहिँ निस्केँ अहिलेको लागि। आइएल्स गर्नलाई नि मैले खासै ध्यान चाहिँ दिइरहेको छैन है साथीहरू, तै पनि गरिरहेको छु, धेरै समय चाहिँ दिएको छैन, लगभग हल्का हल्का बिहान बेलुका यसो कतिखेर मिल्छ त्यो अनुसारले दिइरहेको छु। मेरो क्लास सकेर म निस्किसकेँ, अब एकतालि रिभ्यू लिन गएँ है साथीहरू म। अब कस्तो भइरहेछ तपाईँहरू? ठिक छ? चित्त बुझ्दो छ? त्यही बुझ्नुपर्ने चाहिँ के छ, कुन कुनको क्लासेसहरू भइरहेछ?
Physics, math.
Physics, math, English पनि भएन त्यति, एक दिन भयो।
एक
फिजिक्स पनि भर्खर भर्खर सुरु भयो होला होइन, कति दुई दिन जति भयो। ए अनि सबैजना भ्याली बाहिरैबाट हुनुहुन्छ यहाँबाट? तपाईँ भ्याली बाहिरैबाट हो, पर्मानेन्ट एड्रेस नेपालगञ्ज। तपाईँ
ए
भ्याली बाहिरै है। भनेपछि सबैको एउटा एम भनेको गभर्मेन्ट कलेजमै नाम निकालौँ अनि त्यसपछि पढौँ भन्ने भयो होला होइन त, कि त्यो बाहेक अरू पनि छ? छैन होइन। सो म चाहिँ ex students of Amrit Science Campus हो, भर्खरै यही इयर पास आउट भयो। अनि त्यसपछि अमृत साइन्स क्याम्पसमा नि नाम निकाल्न त्यति गाह्रो छैन। तपाईँहरूले अहिले त टेस्टहरू दिइरहनु भएको छैन होइन, भोलि पर्सि टेस्टहरू दिँदाखेरि 70को रेन्जमा 72को रेन्जमा आयो भने अब अहिले के कसो कम्पिटिसन छ मेरो पालादेखि र म त्यहाँ पढिजेलसम्म चाहिँ जसले 70, 72 त्यस्तै 75को रेन्जमा ल्याउनेहरूले चाहिँ टप 100मा टप 200मा नाम आइरहेको हुन्छ। अनि अब अरू अप्सनहरू भनेको पाटन मल्टिपल क्याम्पस छ, अनि त्यसपछि यता भक्तपुर मल्टिपल क्याम्पस पनि छ। अनि त्यसपछि त्यति धेरै टफ हुँदैन, अलिकति मेहनत चाहिँ तपाईँहरूले गर्नुपर्छ है त, यदि गभर्मेन्टमै ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ। अनि यहाँ अरू पनि स्टुडेन्ट्सहरू, हाम्रो श्रेयक सर अमृत साइन्स क्याम्पसबाटै हुनुहुन्छ, हाम्रो यहाँ अनुराग सरहरू सबै Amrit Science Campus pass out ex स्टुडेन्टहरू हौँ। अनि त्यसपछि अल the best, राम्ररी पढ्नु होला। बेला बेलामा म बुझ्नको लागि आउँदै गर्छु है त। म लागेँ साथीहरू होस्टेलतिर खाना खानलाई। मैले त भुसुक्कै बिर्सेको, आज त टियु पनि जानुपर्ने छ त। म टिचरहरू क्वालिफाइड भएपछि राम्रै पढाउनुहुन्छ, त्यो त नो डाउट होइन। अब तपाईँहरूमा नि भर पर्छ कि कतिको पढ्ने भनेर। सो मेहनत तपाईँहरूले नै गर्नु पर्यो, मार्क्स तपाईँहरूले लेखेर आउने हो, सिकाउने र बाटो मात्र देखाउने हो टिचरहरूको काम त। पुरै यस्तो घाम हुन्छ, यति यति खाना खान मन लाग्छ कहिले काहीँ त, अनि भोक लाग्छ एकछिन छिनमा। अनि खाना खाइयो, अब रेस्ट 1 घन्टा 1.5 घन्टा, अनि त्यसपछि टियु जाने हो। अहिले गइन्न यस्तो तातो घाममा, ठ्याक्क 11 बजे को जान्छ।
A few moments later.
म निस्केँ साथीहरू टियुतिर, त्यहाँ कन्ट्रोलर अफिस जानुपर्ने छ। सिधै ट्रान्सक्रिप्ट त एकैछिनमा दिन्छ होला नि। यहाँबाट सिधै बल्खुको गाडी त मलाई लाग्दैन, लाग्छ होला। पहिला सुरुमा आरएनएसीको चढ्ने होला, अनि त्यसपछि अनि बल्खुपट्टिको। बल्खु जाने रहेछ यार साथीहरू, मैले त जाँदैन होला भनेर जस्तो लागेको थियो। यहीँबाट बल्खु गाडी पाइयो। काठमाडौँमा नि खपि नसक्नु गर्मी, अनि त्यसपछि यो हेक्टिक लाइफ म्यानेज गर्न धेरै गाह्रो। के को जाम हो आज त, आमा हो। माइती घरमा मात्र आधी घन्टा रोकेर राखेको गाडी। साथीहरू म बल्खु झरेँ, यतातिर झार्दियो त्यो गाडी, उता जाने रहेछ। अब मलाई ऊ त्यता जानुपर्ने छ कन्ट्रोलर अफिस। खतरा गाडी रहेछ यार। आज मैले जेब्रा क्रसिङबाटै क्रस गरिदिएँ यहाँनिरको बाटो, नभए अस्ति मैले त्यहाँ जेब्रा क्रसिङ नभेट्टाएर पर गएको थिएँ। टियु कन्ट्रोलर अफिस चाहिँ यही हो अगाडिको। अनि त्यो प्रोसेसहरू चाहिँ अस्ति मैले हालेको भ्लगमा छ। ट्रान्सक्रिप्ट निकाल्ने, भित्र जाने, यो स्लिप दिने, ट्रान्सक्रिप्ट लिने, निस्किहाल्ने। फास्ट फास्ट गर्नुपर्ने छ। त्यो माइग्रेसन र प्रोभिजनलको लागि पनि फर्म भर्नुपर्ने होला, ग्यापको लागि फर्म भर्नुपर्ने होला। अझै 3टा सर्टिफिकेट। कति राम्रो छ है इन्भाइरोमेन्ट, आउँ आउँ मन लाग्ने जस्तो कि। हेर्नु त ल, भिड जहिले नि हुन्छ, आज त झन् आइतबार किन नआउनु। यो कोठाबाट ए ट्रान्सक्रिप्ट पाइयो 24 नम्बर कोठामा। अनि कस्तो खालको ट्रान्सक्रिप्ट हो यार यो, उसमै छिरेन, बाहिरै राख्नु पर्यो। माइग्रेसन प्रोभिजनल लिन गएको यत्रो धेरै फर्म दिएर पठाइदिएर। अब यो फर्म फिलअप गर्न त कलेज जानुपर्ने रे, कलेजको क्याम्पस प्रमुखको सही माइग्रेसन निकाल्नको लागि है, स्ट्याम्प, यो बिना कामको आज त केही पनि काम नहुने रहेछ। अनि कसले पैसा मात्र तिर्नलाई लाइन लगाएर बस्ने, बरु त्यही दिन गर्ने भनेर मैले केही पनि भर्ने भएन अहिले। अब म लागेँ। यदि ट्रान्सक्रिप्ट चाहिँ 14 जुन 2024 भन्दा पछाडि रिसिभ गर्नुभयो भने जम्मा 350 रहेछ, अनि माइग्रेसनको लागि 1000 रुपियाँ रहेछ। तर पहिला सुरुमा त्यसको लागि अमृत क्याम्पस जानु पर्यो। आइसकेको थिएँ, पैसा चाहिँ तिरेर जाउँ न भनेको, यत्रो लाइन देखेर आँटै आएन यार मलाई त। अब साथीहरूसँग आउने हो, माइग्रेसन, प्रोभिजनल, ग्याप सबै उ गर्नलाई कलेज जानै पर्ने रहेछ। क्याम्पस प्रमुखको त्यो सिग्नेचर चाहियो, स्ट्याम्प चाहियो। अब म यहाँ लाइनमा बसेन गाइस। त्यो व्यवस्था चाहिँ लास्टै खत्तम हो यार, स्टुडेन्टलाई यस्तो गाह्रो। एउटा जब सर्टिफिकेट लिनलाई अब कति दिन आउनु यार, 5 दिन भइसक्यो। म अस्ति नै पनि आएँ, फर्म भरेर गएँ, 12 दिनपछि फेरि ट्रान्सक्रिप्ट लिन, त्यसपछि फेरि प्रोभिजनल रे माइग्रेसन छुट्टै दिन, एकै दिन सबै हुने बनाइदिनु नि यार। यत्रो 4 वर्ष बल्ल तल्ल पढ्यो, अब सर्टिफिकेट लिनै मन छैन यस्तो कुरा सुनेपछि। सुन्धारासम्मको मात्र गाडी पाउँछ यहाँबाट त, अनि बानेश्वर जानुपर्ने हुन्छ। कस्तो यार, अर्को दिन पनि आउनुपर्ने भयो एकताली, अझै फर्म भर्न, त्यसपछि फेरि लिनलाई आउनुपर्ने होला। एउटा साथीलाई भेट्नुपर्ने थियो यो सुन्धारामा, ऊ आउन पाएन गाइज। अब म बानेश्वरै फर्केँ। भित्र त पुरै फाउन्टेन चलाइदिरहेको रहेछ यिनीहरू। अस्ति नै मैले भ्लग बनाउँदा त चलाएको थिएन त फाउन्टेन। म बानेश्वरको माइक्रो चढेँ, जाम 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 छ, कहिले पुग्ने हो के हो प्रोग्राम रहेछ कि यहाँनिर होइन, त्यसकै कारणले हो जाम भयो के हो। अनि नेताहरू आउने जाने जाम पुरै जुलुस रहेछ। एउटा न एउटा जुलुस भइरहेको हुन्छ जहिले नि। 20 जना जतिको जुलुस रहेछ, खतरा मान्छेका जुलुस रहेछन् क्यारे होइन। 10 जना चाहिँ जुलुस गर्ने मान्छे थिए, 100 जना जति चाहिँ अनि आर्मी या त्यो एपिएफ थियो कि। अब म सिधा रुममा गएर सुत्छु आज, राम्रै भयो मेरो काम नभएको पनि। होस्टेलमा खाजा के रहेछ, भोक पनि लागेछ हौ आज त, हिँडेर होला लास्टै। चाउचाउ, भुजा, मुरी, अचार सबै मिलाएको। ल साथीहरू, यो भ्लग यहीँनिर इन्ड गरौँ। अब त साँझ परिसक्यो, म भ्लग एडिट गर्न बसेँ, अब खाना खान पनि जानुपर्ने छ मासतिर। यहाँसम्म हेर्नुभयो, don't forget to do subscribe, like the video, bye, take care, love you guys. अनि तपाईँहरू पनि फर्म फिलअप गर्न नबिर्सिनु होला, तपाईँहरूको साथीहरू आएर पढ्न थाल्नु भइसक्यो।